प्रिय मित्रहरू, आज म तपाईहरुलाई बताउन चाहन्छु परमेश्वरको वचनले चाहिँ नि हाम्रो जीवनमा कसरी काम गर्दछ त, वचन चाहिँ नि के हो त, वचनले चाहिँ नि हाम्रो हृदयलाई, बाहिरी हृदय र भित्री हृदयको कुराहरूलाई कसरी चाहिँ नि परिवर्तन ल्याउँदछ भन्ने कुरामा चाहिँ आज म तपाईहरुसँग बोल्दै गइरहेको छु। प्रिय मित्रहरू, यर्मियाको पुस्तक 23:29 हामीलाई यसरी भन्दछ कि मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने कि त्यो एउटा ठुलो घन झैँ छैन र परमप्रभु भन्नुहुन्छ। प्रिय मित्रहरू, परमेश्वरले चाहिँ नि आज परमेश्वरको वचनद्वारा चाहिँ नि जतिजना परमेश्वरको वचन सुन्छन्, जतिजना परमेश्वरको वचन अध्ययन गर्छन्, ती व्यक्तिको हृदय चाहिँ नि परिवर्तन हुँदछ। र त्यो कसरी परिवर्तन हुँदछ भने चाहिँ नि यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो वचन आगो जस्तै छ। प्रिय मित्रहरू, आगोले चाहिँ नि हाम्रो हृदयमा भएको नराम्रो कुराहरू जलाउँदछ र जसै जल्दछ फेरि नयाँ कुराहरू उत्पन्न भएर आउँदछ। तपाईँहरूले कुनै पनि चौरमा सुकेको घाँसहरू देख्नुभयो भने त्यो घाँसहरूलाई तपाईँले जलाइदिनु भयो भने त्यो घाँस केही समयपछि हरियो घाँस भएर पलाउँदछ। कतिजनाले यी कुराहरू थाहा छ। मैले पनि पहिला यस्तो कुराहरू देखेको थिएँ, किनभने म अब डाँडामा जान्थेँ गाई बस्तु लिएर, अनि त्यहाँनिर गएर चाहिँ नि गाई बस्तु चराउने क्रममा कहिलेकाहीँ त सुकेको घाँसहरू हुन्छ, अनि त्यो ठाउँमा चाहिँ मैले आगो लगाइदिन्थेँ। अनि पछिपल्ट केही समयपछि चाहिँ त्यहाँनिर हरियो घाँस पलाएको चाहिँ नि मैले देखेको थिएँ। अनि प्रिय मित्रहरू, आज यो आगो, परमेश्वरको वचन चाहिँ नि आगो हो भने त्यो आगोले चाहिँ नि हाम्रो हृदय डढाउँदछ। जसरी हाम्रो भित्री हृदय, हाम्रो हृदय चाहिँ नि खार्दछ, जसै खार्दछ त्यहाँबाट फेरि एक दिन नयाँ रूप लिएर आउँदछ। यसकारणले परमेश्वरको वचनले परमेश्वर चाहिँ भन्नुहुन्छ वचनद्वारा कि मेरो वचन चाहिँ नि आगो हो, मेरो वचन चाहिँ नि आगो हो। यसकारण तिमीहरू भित्र भएको नराम्रो कुराहरू, एकअर्काप्रति गर्ने नराम्रो व्यवहारहरू, लोभ लालसा ईर्ष्या गर्ने कुराहरू सबै म डढाउने छु भनेर चाहिँ नि परमेश्वरको वचनमा यहाँ लेखिएको छ। प्रिय मित्रहरू, हामीले वचन पढ्यौँ भने हाम्रो हृदयमा जब भित्र पस्दछ ती नराम्रो कुराहरू चाहिँ नि डढ्न थाल्दछ र ती डढिसकेपछि नयाँ कुराहरू उत्पन्न हुँदछ। आमेन। यसकारण परमेश्वरको वचनले चाहिँ नि हाम्रो हृदय सफा गर्दछ। परमेश्वरको वचनले चाहिँ नि हामीलाई नयाँ जीवन दिँदछ भन्ने कुरा पनि यहाँबाट हामी देख्न सक्दछौँ। र अर्को कुरा, परमेश्वरको वचन चाहिँ नि के चाहिँ जस्तै छ अरे, घन जस्तै, जसले चाहिँ नि चुर चुर पार्दछ। प्रिय मित्रहरू, कति मानिसहरूको हृदय कठोर छ, कति मानिसहरूको हृदय रिसले भरेर अनि एउटा भनौँ न बलियो, म चाहिँ घमण्डी भन्ने जस्तो स्वभावको छ। त्यो व्यक्तिलाई पनि परिवर्तन गर्ने चाहिँ नि परमेश्वरको वचनै हो। आज कतिपल्ट तपाईँहरूले क्रिस्चियनभित्रै कतिजना नयाँ जीवन पाएर ख्रिस्टमा परिवर्तन भएर आएको व्यक्तिहरूको गवाहीहरू सुन्नुभएको होला। अनि त्यो व्यक्तिहरू कतिजना पहिला ख्रिस्टलाई नपाउँदा चाहिँ नि ऊ चाहिँ नि समाजको डन, देशको एउटा डन भएर हिँड्ने, सबैलाई कुट्ने पिट्ने होइन, अलिकति हट्टाकट्टा भनौँ न त्यस्तै खालको आफूलाई मै हुँ भन्ने घमण्ड गर्ने, अनि त्यस्तो व्यक्तिहरू पनि ख्रिस्टमा आएर परिवर्तन भएका छन्। तपाईँहरूले जोसुवा क्याम्पको त्यो मिटिङहरूमा वचनहरू सुन्नुभएको छ कि छैन? त्यो त्यहाँनिर चाहिँ नि युवाहरू एक एकका एक आएका छन्, किनभने त्यहाँनिर चाहिँ ड्रग एडिक्टहरू भएको अनि यसरी नै भनौँ न एउटा डन भएको जस्तो व्यक्तिहरू चाहिँ ख्रिस्टलाई पाएका छन्। प्रिय मित्रहरू, उहाँहरूले त्यत्तिकै पाएको होइन, तर वचनद्वारा परिवर्तन भएको कारणले उहाँहरूले आफ्नो हृदय परिवर्तन गर्न सके, आफ्नो हृदयलाई चेन्ज गर्न सके। यस कारणले उनीहरूको हृदय घमण्डको कुराहरूलाई, त्यो घमण्डलाई हटाउन सके अनि कठोर हृदयहरूलाई नम्र पार्न सके। प्रिय मित्र, बाइबलमा हेर्ने हो भने फारोको हृदय कठोर पार्ने र नम्र पार्ने चाहिँ नि परमप्रभु हुनुहुन्थ्यो। आज हरेकको हृदय कठोर र नरम पार्ने चाहिँ नि त्यो जुन फारोको जीवनमा भएको थियो, त्यसरी नै परमेश्वरले हाम्रो हृदयमा पनि कठोरतापन छ भने यो वचनद्वारा चाहिँ नि, परमेश्वरको वचनद्वारा चाहिँ नि चुर चुर हानेर हाम्रो हृदय चाहिँ नि एउटा नरम हृदय बनाउनुहुन्छ। र परमेश्वरले भन्नुभएको छ, तिमीहरूभित्र भएको ढुङ्गा जस्तो हृदय निकालेर म मासुको हृदय हालिदिनेछु भनेर परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ। यो भन्नुको मतलब चाहिँ के हो भने हामीभित्रको कठोरतापन, हामीभित्रको त्यो घमण्डीपन चाहिँ नि हटाउने छु र म तिमीहरूलाई एउटा प्रेम गर्ने कुराहरू चाहिँ नि हृदय चाहिँ तिमीहरूभित्र हालिदिनेछु। यदि जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यो कुरालाई हाम्रो जीवनमा पुरा गर्ने हो भने हामीले उहाँको वचन पढ्नु अत्यन्त आवश्यकता छ र परमेश्वरको वचनले जे भन्नुभएको छ त्यसअनुसार हिँड्नु अत्यन्त आवश्यक छ। र म अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरको वचनले चाहिँ नि हामीलाई शुद्ध गर्दछ। विशेष कुरा हाम्रो हृदयलाई चाहिँ शुद्ध गर्दछ, हाम्रो जीवनलाई शुद्ध गर्दछ। किनभने जब तपाईँले वचन पढ्न थाल्नुहुन्छ तपाईँले के चाहिँ नि गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा वचनबाट थाहा हुन्छ र थाहा भइसकेपछि तपाईँले त्यसअनुसार प्रयोग गरेर अगाडि बढ्दै जानुहुन्छ। अनि बढ्दै जाने क्रममा तपाईँ आफ्नो जीवनलाई परिवर्तन र ख्रिस्टमा रहेको जीवन चाहिँ तपाईँले देख्नुहुन्छ र ख्रिस्टमा रहिसकेपछि तपाईँ फलिफापको जीवन र ख्रिस्टसँगै जीवन बिताएको कुराहरू, यी सम्पूर्ण कुराहरू, आशिषमयको कुराहरू, ब्लेसिङको कुराहरू तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। यदि तपाईँले आफ्नो वचन चाहिँ नि आफ्नो हृदयमा राख्नु भएन भने तपाईँ शुद्ध बन्न सक्नुहुन्न। अनि भजन सङ्ग्रह पुस्तक 119 को 11 पदले हामीलाई यही भन्दछ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ नि मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यदि हामी पापबाट वञ्चित हुने भने, पापबाट छुटकारा अझै पाउने हो भने, हामीले पापबाट मुक्त हुने हो भने परमेश्वरको वचन पढ्नु अत्यन्त जरुरी छ र पढिसकेपछि आफ्नो हृदयमा राखिकन मनन गर्नु अत्यन्त जरुरी छ। यो कुरा चाहिँ नभुल्नुहोस्। यसकारण परमेश्वरको वचनले हामीलाई के गर्छ अरे? शुद्ध गर्दछ, शुद्धिकरण गर्दछ, शुद्ध गर्दछ, जसको कारणले हामीले नयाँ जीवन पाउन सक्दछौँ। आमेन। यी वचनबाट म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरको वचनले चाहिँ हामीलाई शुद्ध बनाउँदछ। आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।